Afternoon and welcome back to my new video. This is me rider Kiro. यतिखेर म हेटौँडा उपमहानगरपालिका यहाँनिर प्रवेश गरिसकेको छु र यहाँदेखि उता यो भीमात गाउँपालिका थियो, कुलेखानी ड्यामतिरबाट आउने रोड हो यो चाहिँ। यहाँबाट म अगाडि गइरहेको छु हेटौँडा बजारतिर भने आजको राइडमा म तपाईँहरूलाई त्यो एउटा स्पेसल ठाउँतिर लैजाँदैछु, जुन कि एउटा ऐतिहासिक तथा धार्मिक हिसाबले एकदम महत्त्व बोकेको प्लेस मकवानपुरगढी भन्ने ठाउँमा त्यहाँ लैजाँदैछु। सो आजको भ्लग त्यतैतिरको हुनेछ अनि त्यहाँको एउटा ऐतिहासिक कुराहरू छ जुन होइन, त्यो म त्यतै माथितिर गएर तपाईँहरूलाई सुनाउने छु र भन्ने देखाउने पनि छु। It's time update ठ्याक्कै अहिले 1:09 गइरहेको छ। यहाँ हेटौँडाबाट मकवानपुरगढी जानको लागि एराउन्ड त्यस्तै गुगल आन्टी अनुसार हामीलाई 17-18 किलोमिटर मात्र देखाइरहेको छ र एकदम छोटो डेस्टिनेसनमा पुग्ने त्यो क्षेत्र एकदम रमाइलो छ। यतिखेर म यो बजार क्षेत्रतिर पुगिसकेको छु। यो मकवानपुरगढी जानको लागि ठ्याक्कै अगाडि चोकबाट हामी लेफ्ट साइड लागेर जानुपर्छ भने राइट साइडबाट गयो भने तपाईँको यो नारायणघाटतिर जाने मेन हाइवे हुन्छ, त्यता नगइकन हामी लेफ्ट साइड लागेर जानुपर्छ, जुन कान्ति लोकपथको बाटो, त्यहाँबाट गयो भने हामी काठमाडौँ पनि पुग्न सक्छौँ एराउन्ड 90-92 किलोमिटरको राइड तय गरेर, जुन कि अब यो काठमाडौँ जानको लागि एकदम बेस्ट रुट, छोटो रुट त भन्दैन म, एकदम बेस्ट चाहिँ रुट हो त्यो चाहिँ, सात दोबाटो निस्कन्छ। यतिखेर म यो बुद्ध चोक हेटौँडाबाट अगाडि लागिरहेको छु। आजको वेदर भन्नुपर्दा हल्का हल्का भए पनि घाम चाहिँ लागिरहेको छ। हामी यता राइट साइडमा देख्न सक्छौँ यो माछा पालन होला पोखरी जस्तो, यता लभजडीहरू पनि बस्ने एरिया रहेछ। टक्क यसरी बस्नको लागि होइन कुर्सीहरू पनि राखिदिएको रहेछ, बनाइदिएको रहेछ। लेफ्ट साइडमा हामी यो पहाडहरू देख्न सक्छौँ र यो जङ्गल एकदम राम्रो दृश्य देखिरहेको छ। गढी यहाँबाट अब 13 किलोमिटर मात्र बाँकी छ मकवानपुरगढी। यहाँ अब हामी यो होर्डिङ बोर्ड देख्न सक्छौँ। सात दोबाटोको लागि 84 किलोमिटर छ भने नक्खु 85 भइहाल्यो, टिका भैरव 73। यही टिका भैरव रोड हामी जाँदैछौँ। पेट्रोल एकदम फुल छ। माइलेजको कुरा गर्नुपर्दा त्यस्तै 37 माइलेज दिइरहेको छ। यहाँ राइट साइडतिर देख्यौँ भने पुरा तोरी फुलिरहेको छ, मस्त पहेँलै देखिरहेको छ, आनन्दमय है। हामी यतिखेर देख्न सक्छौँ यो चौघडा चोक बिचैमा झन्डा फरफराइरहेको छ भने यहाँबाट राइट साइडतिर गयो भने सिन्धुलीतिर जान्छ, जुन कि मदन भण्डारी रोड पनि भन्छ होइन। यो चौघडा चोकबाट सिन्धुली जानको लागि 115 किलोमिटर छ भने काठमाडौँ जानको लागि यो खुर्कोटको बाटो हो जुन होइन सिन्धुली गढी हुँदै जान्छ, 268 किलोमिटर छ। अनि भीमान 133 भने धरान 311। यता हामी नगइकन सिधै अगाडि जानुपर्छ कान्ति लोकपथ टिका भैरव रोड मकवानपुरगढी जानको लागि। सो चौघडा चोकबाट हाम्रो राइड अब फेरि स्टार्ट भइरहेको छ। चुच्चे खोला बजार भन्ने ठाउँमा हामी पुगिसकेका छौँ। यहाँबाट अगाडि लाग्दैछौँ है। चुच्चे खोला बजार, चुच्चे खोला कतातिर छ I don't know, नाम चाहिँ खत्रै छ, चुच्चे खोला बजार। हाम्रो साथमा अब राइडर बोय विदुर भेट भइसक्नु भएको छ र अब हाम्रो राइड फेरि स्टार्ट भइरहेको छ।
चलो भाइ चलो, ढिलो हुन्छ जाम।
अब फेरि ढिलो भइसक्यो गाइस, हेर्नु भाइ।
यो आजको खाना अब त्यही नै भइरहेछ गाइज होइन। अब भित्र प्रवेश गर्दैछौँ, के कस्तो छ तपाईँहरूलाई देखाउँदैछौँ है। To be continue. ऐतिहासिक मकवानपुरगढी दरबार भन्ने यहाँ अब गेट छ, हामी इन्ट्री गर्दैछौँ भित्रतिर। ल चल गोविन्दे,
चल गोविन्दे पाइला मिला
रहनु हो, चल भाइ। ओइ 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 भयो।
यो निर्दोष बालकको 30 वर्षीय बालकको कसैले उद्धार गर्न चाहनुहुन्छ भने इन्स्टाग्राममा मेसेज गर्नु होला।
ओहो हो गाइज, यता पारितिरको भ्यू बवाल देखिरहेछ नि त है, किलर। यस्तो जाडो मौसममा पनि गर्मी भइरहेछ गाइज, के भन्ने साँच्चै भने रियल।
के भएको छ अरे यो राइडर कुरो यस्तो, यसलाई यो मान्छेलाई जहिले पनि गरम गरम हुन्छ।
ल गाइज, यहाँ आउँदाखेरि एउटा सेतो हात्ती छ, यसको सिङ चाहिँ एउटा मात्र छ, अर्को चाहिँ छैन। यो मकवानपुरगढी 22औं 24औं राज्यमध्येको एउटा प्रमुख गढी हो। त्यतातिर जाँदैछौँ। हल्का मैले जानेको कुराहरू हजुर तपाईँहरू माझ म एक्सप्लेन गर्नेछु। यहाँ तलतिर फेरि टिकटकले यस्तो मजाले नचाइरहेको छ कि पुरै टिकटकले नै नचाउने गर्छ त्यसरी। यहाँनिर हामीले यसरी यो ट्याङ्की बनाएको देख्न सक्छौँ र यहाँ पुग्दै गर्दा अब यताबाट जाने कि यताबाट जाने, हामी पहिला यतैबाट छिर्छौँ। यसरी यहाँ तल खाडल देख्न सक्नुहुन्छ, यस्तो छ।
के काम हो यो प्लास्टिकमा फोहोर राख्ने?
जे होस् यति भए पनि गर्न त गरेछ नि, भुइँमा नफ्याँकेर। के मस्तले वाल देख्न सकिन्छ। यसरी यहाँ तलतिर बस्नुको लागि बेन्चहरू राखेर राम्रो बनाएर रहेछ। यहाँबाट देखिने यो तलको दृश्य भनेको हेटौँडा बजार साइडतिरको हो। एकदम मस्तले हावा पनि चल्दो रहेछ र हामी यतिखेर यो गढी क्षेत्रको बाहिरबाट यसरी परिक्रमा गरिरहेका छौँ। एकछिनमा हामी भित्र पनि प्रवेश गर्छौँ, के कस्तो छ। यहाँ तलतिर पनि एउटा गेट छ, तपाईँहरूलाई त्यहाँ तल गढी जाने त्यो देखाएको थिएँ मैले, त्यहाँबाट आएको भए ठ्याक्क यहाँ निस्कनु रहेछ। तर हामी चाहिँ यताबाट आयो र यहाँ तल चाहिँ अझै निर्माण काम भइरहेको रहेछ। ल इन्ट्री गेटबाट हामी प्रवेश गर्दैछौँ भित्र।
यो गेट हेर्नु, अब फरक तरिकाले बनाएको छ, पछि बनाएको हो, तर यति सानो गेट हो।
यहाँ यसरी ढुङ्गाको यो मूर्ति बनाइएको छ, अबिर सबिर लगाएर पूजापाठ हुन्छ होला। यतातिर यो काठले बनाएको यस्तो रहेछ। यहाँ भित्रतिर जाँदैछौँ, के छ यहाँभित्र? यहाँभित्र चाहिँ यस्तो छ। यतातिर यस्तो छ। पहिला बाहिरतिरै जाउँ।
खासै त्यस्तो संरक्षित तरिकाले चाहिँ अहिले राखिएको रहेनछ, व्यवस्थित त्यति मैले देखेन। यहाँ चाहिँ यसरी बारेर यो खाल्डो बनाइएको छ। यतातिर देख्न सक्छौँ यसरी यो वालहरू भयो, अनि यहाँ एउटा, यहाँ एउटा, त्यहाँ एउटा, ऊ त्यहाँ पारी एउटा, यसरी खोलेर पारीतिर हेर्नको लागि, गन सुट गर्नको लागि होला यस्तो छ। यस यहाँबाट यो हेटौँडा क्षेत्र एकदम दामी देख्दो रहेछ कि, यहाँ तल देख्न सक्नुहुन्छ है, दामी देखिरहेछ होइन त। अल ओभर 360 भ्यू नै देख्दो रहेछ। अब म ऊ त्यता झन्डा भएकोतिर जाँदैछु। यहाँ चाहिँ नेपालको राष्ट्रिय झन्डा फरफराइरहेको छ, जुन मेरो बाइकमा पनि राखेको छु मैले, अलि सानो साइजको। निकै हावा चलिरहेको अनुभव गर्न सक्छौँ यो झन्डा फरफराएको अनुमान गर्दाखेरि। भने यहाँनिर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर यसरी हल्का भिजुअल भइरह होला, देखिरहेछ। भने यतातिरको स्ट्रक्चर देख्न सक्छौँ हामी, यस्तो छ है। पर्खालमाथि नचढिदिनु होला भनेर यसरी लेखेको रहेछ। यहाँ यतातिर जाँदाखेरि यस्तो छ। यताको साइडतिर जाँदैछु। र ऐतिहासिक कुराहरू यहाँको मकवानपुर गढीको खोतल्दै जाने हो भने यो पहिला 22औँ 24औँ राज्यतिर युद्ध हुन्थ्यो जो, त्यतिखेर अब यहाँ पृथ्वीनारायण शाहले एकीकरण गर्ने क्रममा यहाँबाट अब आफ्नो सैनिकहरू राखेर युद्ध हुन्थ्यो।
यहाँको यो 13औँ शताब्दीभन्दा अगाडिको बनावट हो यो। 13औँ शताब्दी सेन राजाहरूको चाहिँ राजकाज चलाउने एउटा राजधानी जस्तो यो, जस्तै सिंहदरबार जस्तो। उतापट्टिको राजकाज चलाउने दरबार भयो, पल्लो छेउ उतापट्टि अर्को डोरीले घेरेको कारागार कैदी हाल्ने जेल भयो, पल्लो छेउमा आपतकालद्वार भयो। सेन वंशले मानेका इष्ट देवता बालगोपाल कृष्ण भगवान हुनुभयो, वंशगोपाल। यो पाले पर हात हतियारको दरबार भयो। यो जीर्ण उद्धार हुँदैछ। उतापट्टि शिवजीको मन्दिर, अगाडिपट्टिको खाल्डो पानीको स्टोर। यो ठुलो गढी नेपालभरिमा सबैभन्दा ठुलो गढी मानिन्छ। अब यसैको पीठमा सानो गढी भन्ने छ अलिकति मुनि, 300 मिटर मुनि, 2 किलोमिटर माथि ढुङ्गे गढी भन्ने छ। लगायत यसबाट चाहिँ मिसिएर गएको अन्डरग्राउन्डको दरबार यहाँबाट 3 किलोमिटर उत्तरपट्टि पर्छ। वासस्थान चाहिँ भन्छन् त्यसलाई। यो राजकाज चलाउने एउटा प्रशासनिक ठाउँ।
साँच्चैको मकवानपुर गढीबाट देखिने यो 360 भ्यू भन्नुपर्दा यहाँबाट चाहिँ ललितपुर, मकवानपुरको हेटौँडा होइन लगायतको अब ठुला ठुला अग्ला अग्ला पहाडहरू देखिने, मनोरम दृश्यहरू देखिने निकै नै सुन्दर।